मेयर साहब हर्क साम्पाङज्यू, उहाँले एकदमै माटोको अभियान लिएर हिँड्नु भएको छ, माटोलाई माया गरौँ भन्ने अभियान लिएर हिँड्नु भएको छ। सायद उहाँको कानसम्म यो माटोलाई माया गर्ने चलचित्र बनेको छ, यो देशलाई माया गरौँ भन्ने चलचित्र बनेको छ भन्ने उहाँको कानसम्म पुग्यो भने सायद उहाँले एकपल्ट आएर हेरिदिनु भयो र एउटा शब्द मात्रै लेखिदिनु भयो भने
को लागि पनि मेयर हर्क साम्पाङ अहिले देशभरि नै त्यो अभियानमा हुनुहुन्छ। त्यसैले यहाँ उहाँको उपस्थिति चाहेर पनि हुन सकेन आज र उहाँको प्रतिनिधित्व गर्दै म आएको छु। यो सिनेमा हेर्नुपर्छ म भनेर चाहिँ उहाँलाई भन्छु भन्ने चाहिँ यहाँ टिमलाई प्रतिबद्धता गर्दछु।
सबैभन्दा ठुलो कुरो माटोको कथा बोलेको छ। यो कुनै आयातित कथा होइन, यो कुनै अरू चलचित्रहरूबाट चाहिँ प्रभावित भएको चलचित्र होइन, तपाईँको घरभित्रको कथा हो।
धरानमा आइपुग्दा पनि यो धेरै ठाउँको समस्या हाम्रो चाहिँ।
पूर्व उच्चारित संकल्प सिद्धिरस्तु। आजन्म पार्थिदाय समस्त पापानोदनार्थः तथा परलोक गते सुखे नाम च यम मार्गः संस्थिताय शतयोजन विस्तृताय
अझ म बाको छेउमै बसेको देख्यो भने त कालले पनि छोडेर जान्छ। बा म सधैँको लागि फर्केर आएको हो भन्न पाए त बा उठेर नाच्न थाल्नुहुन्छ।
नमो नमः। धेनुकेतुं प्रक्षोः यमद्वारे महाभूपतेः उन्नता स्युः देवी वैतरणाय नमस्तुते। वैतरणी धेनुदानं कर्मः साङ्गता सिद्ध्यर्थयो रोगाय चन्द्रदैवताकम्।
एकछिन यथास्थानमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। परानको निर्माण टिम यहाँहरू माझमा उपस्थित रहनु भएको छ। हामी माझमा चलचित्रका लेखक तथा निर्देशक आदरणीय दीपक आचार्य सर हुनुहुन्छ, जसलाई हामी काकु भनेर चिन्छौँ। यसै गरी हामी माझमा गल्फनेवा बबिन राई हुनुहुन्छ। यहाँले चलचित्रमा अघि पनि हेरिसक्नु भएको छ। यसै गरी हामीसँग आदरणीय गङ्गा गौतम दिदी पनि हुनुहुन्छ। हामी उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ, पूर्वको चर्चित लोकगायिका। अनि सँगसँगै चलचित्रकर्मी महासंघ कोशी प्रदेशका अध्यक्ष आदरणीय अरुण कुमार प्रधान सर हामीसँग हुनुहुन्छ। अनि सँगसँगै हाम्रो आमा हुनुहुन्छ। चलचित्रमा तपाईँले कतिको याद गर्नु भएको छ? उहाँ चाहिँ मेहन्दी लाउँदै गरेको याद छ तपाईँलाई? राइट। उहाँ चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। र तपाईँहरूलाई कस्तो लाग्यो परान? कस्तो लाग्यो? ओके, ल यहाँहरूले अब सुरुमा हाम्रो दीपक आचार्य सरले केही भन्नुहुन्छ अनि त्यस पछाडि अरू बिस्तारै अगाडि बढ्छ।
सबैलाई नमस्कार। अलिकति माहौल दुखित भए जस्तो लाग्यो हो। तपाईँको घरको कथा, हाम्रो घरको कथा, नेपाली समाजको कथा, हामी सुखको पछि लागिरहँदा हाम्रा खुसीहरू कहाँ छन्? हाम्रो नेपाली समाजको, हाम्रो नेपालमा जुन अवस्था सिर्जना भएको छ त्यसको गल्ती छ हो कि होइन भन्नुहोस् त? हामी जतिसुकै कङ्क्रिटका बिल्डिङमा बसे पनि, हामी जतिसुकै भव्य महलमा बसे पनि, हामी जन्मेको गाउँको त्यो माटोको घर, हाम्रा बाले हाम्रा आमाले लिपेको त्यो कमेरो कति प्यारो हुन्छ। ती सन्तानहरूले त्यसको महत्त्व नबुझिदिँदा आज के हुन्छ भन्ने कुरा चलचित्रले देखाए जस्तो लाग्छ। तपाईँहरूलाई मैले धेरै भन्न छैन, तपाईँहरूले मलाई केही भन्न छ भने कृपया भन्न सक्नुहुनेछ। र यस्ता चलचित्रहरू एकदम धेरै मासमा पुग्नुपर्छ, धेरैले हेर्नुपर्छ जस्तो लाग्छ भने कृपया सामाजिक सञ्जालमा लेखिदिनु होला, छरछिमेकीलाई भनिदिनु होला। आज कोही एक्लै आउनु भएको छ भने एकपटक परिवारलाई लिएर आउनुहोला। तपाईँका कोही आफन्तहरू विदेशमा हुनुहुन्छ भने फोन गरेर भन्नुहोला, यस्तो चलचित्र एउटा हामीले हेऱ्यौँ, त्यसले यस्तो सन्देश दिएको छ भन्नुहोला। र तपाईँलाई नराम्रो लाग्यो भने पनि भन्नुहोला। यो मैले लेखेको, मैले निर्देशन गरेको कारणले तपाईँहरूले राम्रो भन्नुपर्छ भन्ने छैन, तर मनदेखि नै तपाईँहरूलाई यदि राम्रो लाग्यो भने कृपया सकेसम्म धेरैभन्दा धेरै दर्शकहरूलाई चाहिँ हलमा पुर्याउने वातावरण बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र आगामी दिनहरूमा यस्तै यस्तै चलचित्रहरू लिएर आओस् यो दीपक आचार्य भन्ने मान्छे भन्ने लाग्छ भने कृपया यो चलचित्रलाई सफल बनाइदिनुहोस्। फेरि पनि म अरू चलचित्रहरू लिएर आउनेछु। साथै हाम्रो अरुण कुमार प्रधान मेसेज पनि गर्नुभएको थियो, एकदमै thank you so much भन्न चाहन्छु। उहाँले एकदम धेरै सपोर्ट गर्नुभएको छ। अरुण सर, केही भन्न चाहनु?
धन्यवाद दीपकजी। र यो चलचित्र अघि दीपकजीले भने जस्तै राम्रो चलचित्र कमै मात्रामा बन्छन्। यस्तो फिल्म पनि चलेन भनेदेखि चाहिँ नेपाली दर्शकले हेर्न पाउनु भएन भने, त्यसकारण हामी सबैले हेरौँ, हेर्न बाँकी रहे हाम्रै छोराछोरीको कथा हो। म यो फिल्म हेर्दाखेरि मेरो बाबालाई सम्झेर म रोएँ, मेरो छोराहरू अब विदेश जाने तर्खरमा छन्, छोराहरूलाई सम्झेर रोएँ, भोलिको अवस्था कतै मेरो पनि यस्तै त नहोला भन्ने सम्झेर म रोएँ। यो हामी तपाईँकै कथा हो। त्यसकारण भोलिका दिन अरू सोहरूमा पनि तपाईँहरूको साथ सहयोग र तपाईँहरूको बोलीको खाँचो छ। यति भन्दै म दीपकजीलाई एकदमै हर्टली धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यस्तो चलचित्रहरू बिरलै बन्छ। यो कोसे ढुङ्गा हो। हिजोको दिनमा बने हामी कति ठाउँमा भ्रमित हुन्छौँ, एकदम ठुलो प्रचार प्रसार हुन्छ, के किन भयो भनेर ठुलो मासमा आउँछौँ, तर हात्ती आयो हात्ती आयो फुस्सा भइदिँदाखेरि आज त्यो भ्रमको शिकारमा यो चलचित्र पनि परेको छ। पात्र सँगसँगै दर्शक पनि रुन्छ। यही हो चलचित्रको सफलता। र दीपकजीलाई पुनः धन्यवाद दिँदै तपाईँहरू सम्पूर्ण आइदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा यो अन्य तपाईँका छुटेका परिवारका सदस्यहरूले पनि हेर्नुहोस्। धन्यवाद। बबिनजी।
हौ, लेकिन अब नरुङ है एकछिन, अब एकछिन हाँसौँ हौ। फिल्म चाहिँ गजबको लागेको छ भने एक खेप गराउन हौ, कस्तो छ हौ फिल्म? अब खास हो हामी चाहिँ यो पूर्व हाम्रो घर हो, घरको परिवारहरू भेट्दै हिँडेको छौँ। यो धरानमा आइपुग्दा पनि यो धेरै ठाउँको समस्या, हाम्रो चाहिँ अब सानो मान्छे सानो काम बनाएको, अब ठुल्ठुलोहरूको चाहिँ ठुल्ठुलो खालको पोस्टर हुँदो रहेछ, ठाउँ ठाउँमा राख्दा रहेछन्, हाम्रो चाहिँ नदेखिने ठाउँमा छ। यसो खोजेर आएर हेरिदिनु होला। यदि तपाईँहरूलाई यो फिल्म राम्रो लागेको छ भने एउटा पोस्ट गरिदिनु होला, नराम्रो लागेको छ भने पनि यो फिल्म यस्तो रहेछ भनेर एउटा पोस्ट चाहिँ गरिदिनु होला। किनभने हामी यो फिल्म तपाईँहरूको लागि बनाएको हो, तपाईँहरूलाई कहीँ छुन्छ भने त्यति गरिदिनु होला, त्योभन्दा पर हामीसँग अरू पावरै रहेन रहेछ, त्यति गरिदिनु होला। त्यसो गर्नुहुन्न भने चाहिँ रमाइलो हुन्छ है फेरि। धन्यवाद।
मेरो सानो बुवालाई देखिरहेको छु मैले त्यहाँ, शिव धमला आमा आउनु भएको छ। तपाईँहरू सबैलाई एकदमै मनदेखि नै धन्यवाद। हाम्रो गङ्गा गौतम तपाईँहरूको ले नै माया गर्नुभएको गायिका, केही भन्नुहुन्छ?
सबैजनालाई धन्यवाद। नेपाली चलचित्रलाई माया गरेर हलसम्म आएर यो अफिस टाइममा पनि यति भरिभराउ गरिदिनु भएको छ। नेपाली माटोमा बनेका चलचित्रहरू र वास्तविक कथामा आधारित चलचित्रहरूलाई माया गरिदिनु होला। र यसको कथा तथा निर्देशनमा मेरो भाइ 30 वर्षदेखि कलाकारिता क्षेत्रमा काठमाडौँमा बसेर एउटा पाउरोटी खाएर लडेको योद्धा हो, संस्कृतिको जगेर्नाका निमित्त लडेको योद्धा हो। तपाईँहरूले माया गरिदिनु भयो भने भोलि पक्कै पनि उत्प्रेरित भएर अझै पनि यस्ता चलचित्रहरू ल्याउनेछ। म धरान धेरैपल्ट आएको छु। लोकदोहोरी गायिका गङ्गा गौतम मेरो कान्छो भाइको आज मेहनतलाई म पनि साथसाथैमा आएको छु। र अरुण दाई सधैँ कलाकारलाई माया गर्ने र हाम्रो आमा, सबैको आमा गीता आचार्य पनि हुनुहुन्छ। अब बिच्चोको रमाइलोको त कुरै छैन, गुन्द्रुक र भात खुवाएर ल्याएको छु भन्दै सम्पूर्णलाई थोरै एउटा एउटा पोस्टले पनि तपाईँहरूको एउटा इँटा थप्ने काम गर्छ। चलचित्र, नेपाली चलचित्र उद्योगलाई माया गरौँ र विशेष अहिले नेपाली चलचित्र परानलाई भित्र परानैदेखि माया गरौँ भन्दै जय परान।
एउटा सानो मैले अनुरोध गरेँ, हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङज्यू, उहाँले एकदमै माटोको अभियान लिएर हिँड्नु भएको छ, माटोलाई माया गरौँ भन्ने अभियान लिएर हिँड्नु भएको छ। सायद उहाँको कानसम्म यो माटोलाई माया गर्ने चलचित्र बनेको छ, यो देशलाई माया गरौँ भन्ने चलचित्र बनेको छ भन्ने उहाँको कानसम्म पुग्यो भने सायद उहाँले एकपल्ट आएर हेरिदिनु भयो र एउटा शब्द मात्रै लेखिदिनु भयो भने यो चलचित्रको परानको प्राण भरिने थियो। हाम्रो मिना सिंगकजी पनि हुनुहुन्छ अरे यहाँ, उहाँलाई मैले विशेष व्यक्तिगत रूपमा अनुरोध गरेँ, तपाईँलाई यो चलचित्र हर्क साम्पाङज्यूले हेर्नुपर्छ जस्तो लाग्छ भने, तपाईँलाई मैले अलिकति अगाडि बोलाएँ, तपाईँलाई हेर्नुपर्छ जस्तो लाग्छ भने कृपया, मेरो त एक्सेस पुगेन, उहाँलाई मैले सम्पर्क गर्न खोजेको थिएँ, सम्पर्कमा पुग्न सकिनँ। र विशेष यो चलचित्र विशेष धरानको लागि पनि किन छ भने धनकुटाको कथा छ, धनकुटामा सुटिङ गरिएको छ, धरानको दृश्यहरू देखाइएको छ। हामीले पर्यटन प्रवर्धन गर्ने भने सायद ती धनकुटाको पर्यटन प्रवर्धन हुँदा अटोमेटिकली धरानको पनि पर्यटन प्रवर्धन हुन्छ। र सबैभन्दा ठुलो कुरो माटोको कथा बोलेको छ। यो कुनै आयातित कथा होइन, यो कुनै अरू चलचित्रहरूबाट चाहिँ प्रभावित भएको चलचित्र होइन, तपाईँको घरभित्रको कथा हो। तपाईँले यी पात्रहरूलाई तपाईँको समाज वरिपरि र घरभित्र देख्नु भएको छ। त्यसकारण मिना सिंहजीलाई मैले पर्सनली रिक्वेस्ट पनि गरेँ, सायद उहाँले भन्नुहुन्छ होला, यदि उहाँलाई यो चलचित्रले छोयो भने अनुरोध गर्नुहुन्छ होला, उहाँलाई पनि दुई शब्द बोलिदिनु अनुरोध गरेँ।
म पनि सिनेमा यो परान चलचित्र हेर्नको लागि चाहिँ अस्तिदेखि एकदमै आतुर थिएँ, तर कार्यव्यस्तता सबै एउटा भनाइ छ, अथवा मेरो गुरुले भन्नुहुन्थ्यो व्यस्त छु कहिले नभन्नु भनेर चाहिँ मेरो नेपाली टिचरले भन्नुभएको थियो, तै पनि भन्नुपर्ने बाध्यता छ। अहिले हामीले चाहिँ नयाँ पार्टी पनि दर्ता गरेका छौँ, श्रम संस्कृति पार्टी। त्यो यो के अरे पार्टीको लागि पनि, पार्टी विस्तारको लागि पनि मेयर हर्क साम्पाङ अहिले देशभरि नै त्यो अभियानमा हुनुहुन्छ। त्यसैले यहाँ उहाँको उपस्थिति चाहेर पनि हुन सकेन आज, र उहाँको प्रतिनिधित्व गर्दै म आएको छु। यो सिनेमा हेर्नुपर्छ म भनेर चाहिँ उहाँलाई भन्छु भन्ने चाहिँ यहाँ टिमलाई प्रतिबद्धता गर्दछु। धन्यवाद। सेवारो।
कस्तो लाग्यो चलचित्र?
मलाई आँसु आइरहेको थियो, त्यही भएर लाजले नझरेको हो। एकदमै साँच्चै रियल्ली म त तेह्रथुममा जन्मेको, तेह्रथुममा हुर्केको, अनि त्यो बाटो हिँडेको, धनकुटाको बाटोहरू, त्यहाँ चाहिँ छायाङ्कन भएको चलचित्र रहेछ। एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। अघि नै निर्देशकज्यूले भन्नुभएको थियो, विदेश जानेहरूको पनि दोष छैन यहाँ, होइन, कसैको दोष छैन, दोष केवल छ परिवेशको भनेर भन्नुभएको थियो। मैले अर्को कुरा पनि सम्झेँ, अब जो सरकारमा सत्तामा हुनुहुन्थ्यो उहाँलाई सम्झिन्छु क्या म चाहिँ, रिस उठेर आउँछ। यो बाहिर जानुपर्ने बाध्यता चाहिँ हाम्रो कमजोर सरकारले गर्दाखेरि भएको हो र त्यसको परिवर्तनको लागि हामी आएका छौँ। र अब चाहिँ हामीले कसैले पनि आफ्नो परिवार, छोराछोरी र आफन्तसँग टाढा बस्न नपरोस्, हामी आफ्नै देशमा सँगै बस्न पाऊँ भन्ने यो अभियान चाहिँ लिएर हामी अगाडि आएका छौँ। र चलचित्रलाई यसले एकदमै राम्रो चाहिँ बनेको छ सिनेमा, सबैजनाले हेरिदिनु होला। म त फेरि एकपल्ट सुरुदेखि आएर हेर्छु भन्न चाहन्छु। धन्यवाद।
अहिले नेपाली चलचित्र परान धरानमा होइन, अहिले निस्किँदैछौँ। बाहिर सोको लागि खाली गर्दै यहाँ बाहिर दर्शकहरू निस्किसक्नु भएको छ।